दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू, आज हामी सुर्खेतको खबर तपाईहरूको सामु लिएर आएका छौँ। सुर्खेतको आमा छोरा काण्ड भनिने आन्टी र छोराको काण्डलाई मिडियाले चाहिँ थोरै गलत कुरा लेखेर थोरै अगाडि बढाएको पनि थियो। दर्शक महानुभावहरू, यही काण्डको विस्तृत जानकारीको भिडियो हामी तपाईहरूको सामु प्रस्तुत गर्नेछौँ। श्रीमान विदेश गएको 2 वर्ष भयो, तर श्रीमतीले भदौ 5 गते बच्चा जन्माइन् र त्यो बच्चा अरूको नभएर आफ्नै छोराको बताइएको थियो। दर्शक महानुभावहरू, हुँदै नभएको छोरो मेरो हो भनेर किन मलाई दोष लगाइयो भन्दै विभिन्न मिडियाबाट, विभिन्न सञ्चार माध्यमबाट गणेशले आफूलाई सत्य, आफू दोषी नभएको कुरा जानकारीमा दिइरहेका छन्। अब अन्टीलाई नै थाहा होला के सोचेर पेटमा राख्नुभयो, किन जन्माउनुभयो भन्ने कुरा चाहिँ उनले व्यक्त गरेका छन्। मेरो मानहानि गर्न खोज्नुभयो, मलाई चाहिँ समाजमा मुख देखाउन लायक पनि बनाउनु भएन। अब मैले अन्टीलाई मुद्दा हाल्छु, किन मलाई कालो बादल जस्तो संसार नदेखियोस् बनाउनु भएको, यसलाई छर्लङ्ग बनाउनु पर्यो, त्यही भएर अब अन्टीलाई नै मुद्दा हाल्छु भनेर गणेशले भनिरहेका छन्। दर्शक महानुभावहरू, अब यत्तिकै मैले छोडेँ भने, यत्तिकै म नबोलिकन छोडेँ भने मलाई उनीहरूले फसाउँछन्, मलाई अन्टीहरूले फसाउँछन् भन्ने चिन्ता पनि व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा मिडियामा आइरहेको छ कि डिएनए रिपोर्ट गर्न मानिरहेकी छैनन् काकीले भन्ने खबर आएको छ। दर्शक महानुभावहरू, गणेशकै हो बच्चा भनेर बलजफ्ती गरिरहँदा, रोइकराई गरिराख्दाखेरि अहिले कुनै कुनै मिडियाबाट आइरहेको छ यो चाहिँ गणेशको बच्चा नभएर भिनाजुको हो कि भन्ने कुरा आएको छ। यस के हो त यो विषयमा पनि हामी तपाईँहरूको सामु गफ गरिरहेका छौँ। गङ्गा सुनार विकको दिदीको केही महिना अगाडि मृत्यु भयो। त्यो कुरा हो मङ्सिर महिनातिरको। आफ्नै दिदीको मृत्यु भइसकेपछि उनी भिनाजुको घरमा गइन् र 2 महिना बसिन्। उनी 2 महिना त्यहाँ बस्दा गाउँ समाजका मान्छेले शङ्कालु नजरले हेरिरहेका थिए। अहिले त्यही दिनदेखि जुन दिन जुन बेलामा उनी गएर भिनाजुको घरमा बसेकी थिइन्, त्यही दिनदेखि गङ्गाको ठिक बच्चा जन्मिने समयमै बच्चा जन्मियो। बच्चा जन्मिसकेपछि कसको बच्चा हो भन्ने प्रश्न उठिरहेको छ। उठिसकेपछि बच्चाको बाउ आफ्नै भतिज हो भनेर जवाफ दिन थालिन्। भतिज भनिने गणेश विकले डिएनए टेस्ट गराउन मिडिया मार्फत हार गुहार गरिरहेका छन्, तर गङ्गा सुनार विकले डिएनए टेस्ट गराउन पर्दैन भनिरहेकी छन् भन्ने पनि हामीलाई जानकारीमा आएको छ। विभिन्न माध्यमहरूद्वारा गाली गलोच आउँदा पनि गङ्गा विकले आफ्नो भतिजलाई आरोप लगाउन भने नछाडेको पनि देखिएको छ। दर्शक महानुभावहरू, कमेन्टमा पनि गङ्गा विकको केही गल्तीहरू देखिन्छ भनेर दर्शकहरूले कमेन्ट गरिरहनु भएको छ। बच्चाको आरोप लागेका गणेश विकको हिरासतबाट छुटिसकेपछि आफ्नो अन्टीको सम्पूर्ण करतुतहरू पर्दाफास गरिदिएका छन्। उनका अनुसार आफ्नो अन्टी घरमा नबस्ने र बाहिर बाहिर हिँडिरहने पनि उनले बताएका छन्। गणेशले मिडियामा आइराख्दा आफूलाई गायक बन्ने ठुलो चाहना भएको र काठमाडौँ जाने तयारीमा पनि रहेको बताएका छन्। दर्शकहरूलाई उनले भनेका छन्, मलाई गलत नसोच्नुहोला, सकारात्मक सोच्नुहोला, म एक दिन निर्दोष भएर देखाउँछु, गणेशको एउटा पनि गल्ती छैन भन्ने सोच्नुहोला, मैले गल्ती गरेको नै छैन, मेरो गीत गाउने चाहना तपाईहरूको साथ दिनुहुन्छ आशा छ, तपाईहरूलाई मैले मेरो कला मार्फत रुहाउनेछु भनेका छन्। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेटमा रहिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन पनि दाब्नुहोला।